बाँकीमा कमै मात्रामा स्ट्रबेरी भन्ने अब खेती गरेको मान्छे कमै मात्रामा छन्, अब एक दुई ठाउँमा कतै होला होइन। अहिले कसरी थाहा भयो कि स्ट्रबेरी हाम्रो बाँकेमा पनि हुँदो रहेछ भनेर?
अब यो यसमा यस्तो छ, तपाईँको यसको बाँकेमा स्ट्रबेरी हुन्छ भन्ने कुरा हामीले कसरी प्रमाणित गर्न सक्यौँ भन्दाखेरि मलाई कसरी लाग्यो भने, म पहिल्यैदेखि अलिकति कुनै नयाँ चिज नयाँ गर्नुपर्छ भन्ने मान्छे।
हजुर।
त्यो भइसकेपछि बाँकेमा के नयाँ गर्ने त भन्दाखेरि खोज्दै जाँदाखेरि एउटा स्ट्रबेरी पाइएन।
ए।
अब तपाईँको अन्यत्रको हकमा आलु, अब तरकारीहरू, टमाटर, गोलभेडा त अब सबैसँग छ, तर अब यो स्ट्रबेरी थिएन, नयाँ नौलो।
हजुर। नयाँ नौलो गर्नु मन लाग्यो।
अनि यो फेरि खोज्दै जाँदाखेरि तपाईँको एउटा नभएको भने बाँकेमा स्ट्रबेरी हो।
हजुर। स्ट्रबेरी, हजुर।
त्यसपछि मैले अब यसको खोजी गर्न थालेँ। खोजी गर्दा गर्दै झन्डै झन्डै हामी 2 वर्ष जति खोज्दा खोज्दै पछि त्यसपछि तपाईँको यहाँबाट म चितवन चाहिँ फोन गरेँ। चितवनमा हाम्रो ससन देवकोटा सरहरूले गर्नुभएको छ है भरतपुरमा।
हजुर। ए।
त्यसपछि उहाँहरूसँग मैले फोन गर्दाखेरि उहाँले मलाई भन्नुभयो कि तपाईँ यति टाढा हुनु पर्दैन, दाङमा जानुहोस्, दाङको भरतपुरमा छ भन्ने कुरा गरिसकेपछि म तपाईँको त्यतातिर लागेँ।
हजुर। हजुर। ए, कस्तो रहेछ, फल्छ कि फल्दैन भनेर तपाईँलाई चासो पनि भयो होइन?
चासो भयो।
अनि बुझ्नलाई यसको बारेमा त बुझ्नु पर्यो नि त, त्यत्तिकै हावातालमा लगाउने कुरा भएन अनि।
त्यसपछि हो। अनि त्यसपछि तपाईँ दाङ गइसकेपछि दाङमा म झन्डै झन्डै त्यहाँ वीरेन्द्र खड्कासँग भेटघाट भयो।
ए।
उहाँले अहिले एग्रोमार्ट दाङ भन्ने चलाउनु भएको छ।
हजुर।
त्यहाँ गइसकेपछि हामी 2-3 घन्टाको छलफल बावजुद पछि ल हुन्छ है भन्ने भयो।
हजुर। हजुर।
अनि फल्छ है भन्ने भइसकेपछि, कन्फर्म भइसकेपछि त्यहाँदेखि पछि हामी अब फल्न त फल्छ तर बिरुवा कहाँबाट ल्याउने भन्ने एउटा चुनौती थियो।
चुनौती थियो, हजुर, हजुर।
यो हाम्रो खेती सुरुवात गरेको हाम्रो अब यो अहिले दोस्रो सिजन हो।
हजुर।
अघिल्लो वर्ष हामीले पनि सुरुवात गरेका थियौँ भने अघिल्लो वर्षबाट सुरुवात गरे हो भने अब हामीले अघिल्लो वर्ष झन्डै झन्डै 15 क्विन्टल जति बेचेका थियौँ।
15 क्विन्टल।
हजुर। अब यो वर्ष अब हामी कति हुन्छ अब अहिलेसम्म त हामीले क्यालकुलेसन गरिसकेका छैनौँ।
हजुर। हजुर।
अब यसको डाटा त निकालौँला अलि पछि।
हजुर।
त्यो हो के अरे। तर अब हामीले चाहिँ दुईवटा जातको स्ट्रबेरी चाहिँ खेती गरिराखेका छौँ। यो तपाईँहरूले देखिराखेको क्यामारोजा हो है।
हजुर।
अनि उतातिर तपाईँको अलि सानो मसिनो अनि आइसक्रिम टाइपको एउटा फल भएको देख्नुभयो होला, त्यो चाहिँ हाम्रो विन्टर डाउन प्रजातिको हो।
हजुर।
झन्डै झन्डै 15 क्विन्टल फलाउन सफल भएको थियौँ। र यो वर्ष पनि मर्न त हाम्रो 8000 एउटा मऱ्यो, तैपनि अब अलिअलि उतातिर छ। अनि यो चाहिँ मैले ट्रायल फेजको लागि आफैले तपाईँको राखेको 700 बिरुवा, त्यतिखेर 700मा झन्डै 3500देखि 4000 बिरुवा अब आफैले उत्पादन गर्न सकियो। अब यो चाहिँ फल्न पनि राम्रो फल्यो, साइज पनि राम्रो दियो, फल्न पनि राम्रो फल्यो।
हजुर।
त्यो भइसकेपछि अब अहिले पछिल्लो चरणमा ठिकै छ भनौँ। म यो खेतीमा सन्तुष्ट छु, त्यस्तो असन्तुष्ट छैन, राम्रै छ।
ए।
सुन्नु न, यो फलेको भन्दा धेरै बिग्रेको छ नि, यो के कारणले त्यो धेरै बिग्रेको?
अब यो
घाटा भयो नि त यति। अब तपाईँले यो ट्रायलको लागि राख्नुभयो, त्यत्रो क्षति भयो, के छ?
बिग्रेको त अब यो के हो भन्दाखेरि मौसमले हामीलाई साथ दिएन। मौसमले साथ नदिइसकेपछि अब अस्ति शुक्रबार शनिबार आएको बर्सातको कारणले गर्दाखेरि अब 2-2.5 क्विन्टल त हाम्रो फल बिग्रियो।
हजुर।
अब एउटा दैवी प्रकोपलाई त कसले रोक्न नै सक्ने हो र। अब यसको लागि कुनै स्थानीय सरकार मार्फत अथवा कतैबाट केही व्यवस्थापन भएको भए त्यो एउटा पाटो पक्ष हुन्थ्यो।
उता जानु, हजुर।
अब त्यो नेपालमा सायद त्यो अलिकति त्यता
डुब्यो त, तपाईँले लगानी लगाएको डुब्यो त दाइ।
अब कुनै पनि चिजमा अब कहिलेकाहीँ खेती गर्दाखेरि असिना आउने, बाढी आउने, पानी हुने त भइहाल्छ।
हजुर। हजुर।
तर अब व्यवसाय गर्ने त एउटा मुनाफाको लागि पनि हो, तर त्यो भने जस्तो हुन सकेन।
घाम। हजुर।
अब त्यसलाई के भन्ने त।
अनि कति लगानी लगाउनु भएको छ नि तपाईँले?
हाम्रो यसमा लगानी झन्डै झन्डै अब 5-6 लाख होला।
5-6 लाख बराबर के हो भने सम्भावना रहेछ त?
बाँकेको हकमा सम्भावनाको हिसाबले तपाईँ के देख्छु भने बाँकेमा धेरै सम्भावना छ।
हजुर। हजुर।
किन सम्भावना छ भने बाँके जिल्लामा उदाउँदा दुईवटा सहरहरू छन्, कोलपुर र नेपालगञ्ज, होइन?
हजुर। हजुर।
अनि कोलपुर र नेपालगञ्जमा दुईवटा सहर भइसकेपछि अब तपाईँको यहाँ सम्भावना नभएको भन्ने होइन।
हजुर।
यहाँ तपाईँको यो स्ट्रबेरीबाट तपाईँ एउटा फल खाने मात्र होइन, यसबाट तपाईँको जाम बन्छ, जुस बन्छ, होइन?
हजुर। हजुर।
हामीले जाम र जुस त बाहिरबाट ल्याएर खान्छौँ, तर अब यो यहाँ पनि बन्छ।
हजुर। हजुर।
अब अझ यसलाई अलिकति बृहद मात्रामा ठुलो भोल्युममा चाहिँ खेती गर्न सकिएको खण्डमा यो पनि त्यति नराम्रो छ जस्तो मलाई लाग्दैन, सम्भावना राम्रो छ।
हजुर। मार्केटमा जाने सम्भावना जस्तो बढी छ यो।
तपाईँले जामको जुसमा जान्छ भन्नुभयो होइन?
हजुर।
तपाईँको यहाँबाट अहिलेसम्म जामको लागि जुसको लागि कसैले लगेछ कि लगाएन?
मार्केटमा?
अब मार्केटमा हामी र प्रायः जाने भने जुसको लागि जाने र जामको लागि जाने भने जुस कर्नरहरू लगिराखेका हुन्छन्।
ए।
तपाईँ जो ठुल्ठुलो अब जुस कर्नरहरू छ नि कोहलपुरतिर, उनीहरूले लगिराखेका हुन्छ, माग चाहिँ बढिराखेको हुन्छ हामीसँग। अब अहिले माल छैन, त्यो भएर अलिक समस्या हुन्छ।
दाजु
अनि यो जुन यो खराब भएको छ नि, यो कुनै काम लाग्छ कि लाग्दैन?
हजुर।
खराब भएको, यो खराब भएको।
अब खासै काम त अब तपाईँको लाग्दैन भन्ने कि लाग्छ भन्ने, अब यो अन्य
यो किरा लागेको चिज होइन नि त, यो त पानीको अस्तिको पानीले बिगारेको चिज, दाग लागेको।
रक्सीहरूमा बिक्री हुन्छ भन्ने छन् नि। अँ।
यसमा यो अलि यसको कुनै आधा चिज काम लाग्ने छ कि छैन?
अब तपाईँको काम त लाउन सकिन्छ, नसकिने होइन। लोकल रक्सीको लागि,
जुन घरेलु रक्सीहरू
घरेलु रक्सीहरू पास लाग्छ।
घरेलु रक्सीलाई त्यसको पासको लागि त काम लाग्छ, नलाग्ने भन्ने हुँदैन।
ए अनि दाजु, जस्तो तपाईँले स्ट्रबेरी लगाउँदाखेरि अलिकति डर कतिको थियो? मैले स्ट्रबेरी खेती गरेँ, 6-6, 7 लाख लगानी गरेँ, दुःख पनि त्यत्तिकै छ, पैसा त्यत्तिकै, मेहनत त्यत्तिकै छ, समय दिनु पर्यो होइन। अब यो स्ट्रबेरी मेरो मार्केटमा जाने हो कि होइन, के छ भनेर त्यतिखेर तपाईँलाई डर थियो कि थिएन?
यो विषयमा त मलाई डर थिएन। किन थिएन भने जस्तो कि नेपालमा अब बाँकेमा त्यति खेती नभएको, तपाईँको अब इन्डियाबाट आएर फल खाइराख्नुपर्ने अवस्था थियो भने हामीसँग त्यस्तो चाहिँ फल फलाइसकेपछि समस्या हुन्छ जस्तो लागिरहेको थिएन मलाई।
हजुर। हजुर।
दिनमा हामी 70-80 किलो, 70 किलोसम्म पर डे हार्भेस्टिङ गर्थ्यौँ भने गत साल त्यत्रो गर्दाखेरि पनि हाम्रो वेस्टिङ गएन।
ए।
अब यसबाट तपाईँको यो 2 दिनको दैवी प्रकोपले गयो, पोहोर साल 2 दिन, अब 1-2 दिन त्यो राजावादी आन्दोलनले गर्दाखेरि अलिकति वेस्टिङ गयो।
हजुर।
अब गएन त भन्न मिलेन, खेर त गयो।
गएन।
तर अब तपाईँको अब बन्द हडतालदेखि लिएर अब यस्ता चिजहरूले त अलिअलि फाल्ने कुरा स्वतः भइहाल्छ, तर तपाईँको त्यति धेरै मात्रामा गएन।
ए। यो बोट छ नि, यो बोट कति वर्षसम्म यसले फल दिने काम गर्छ?
अब यसको त यस्तो हुन्छ, तपाईँको एउटै माउबोटले धेरै दिने भन्ने हुँदैन।
हजुर।
अब र तपाईँको एउटै माउबोट धेरै राखियो भने त्यसले साइजको विरुद्धमा फल त दिँदैन।
हजुर।
वर्षमा रेप्लिकेसन त गर्नै पर्छ, यसलाई हटाउनै पर्ने हुन्छ।
हजुर।
तर हुन्छ के भन्दाखेरि अब बचाउन सकेको खण्डमा चाहिँ 5-7 वर्ष त टिक्ने नै हुन्छ, तर त्यसले साइजको फलहरू नदिने, धेरैमा जुन साइजमा फल दिनुपर्ने, जुन मात्रामा फल दिनुपर्ने हुन्छ नि त्यो दिँदैन।
ए के छ? कृषि अनुदानहरू पाउने तपाईँको के छ अहिले नगरपालिका गाउँपालिकादेखि वडामा, वडाकोसम्म?
अब अनुदानको हकमा त मेरो के हो भन्दाखेरि म त्यो माथि खुट्टा नगरौँला है, त्यो पाइप छ तपाईँको।
हजुर।
त्यो यो मानेमा त मेरो के हुन्छ भने म अनुदानको लागि त्यति धेरै चाहिँ आशा गर्ने मान्छे होइन।
आशा गर्नुहुन्न। हजुर।
किनभने यो अनुदान भन्ने शीर्षकदेखि मलाई अलि एलर्जी नै हुन्छ।
हजुर।
किनभने जो वास्तविक किसान हुन्छ उसको लागि हुँदैन यो, अलिकति गोजीमा जसको राम्रो कागजात मिलेको छ त्यसको लागि हुने हो एउटा कुरा। दोस्रो कुरा अनुदान भन्ने चिज दिएर कहिले पनि कृषकको हुँदैन।
नै त्यही पनि त हुन्छ र यति धेरै दुःख गर्छु, कहिले कसो नगरपालिका आएर अनि कृषि आएर पनि बुझिदियोस् मेरो पीडा होइन।
दान भन्ने यस्तो छ।
अब सधैँ राम्रो भयो त राम्रो भइहाल्यो, कहिले कसो पनि राज्यले पनि हेर्ने कुराहरू हुन्छ नि, कृषकलाई दिनुपर्ने अनुदानहरू, कृषकलाई दिनुपर्ने धेरै सेवा सुविधाहरू छन्, त्यस्तो कुरामा नपाउँदा अलिकति दुःख लाग्दो हुन्छ नि।
यो मैले यो विषयमा तपाईँलाई भने तपाईँको दान भन्ने विषयमा म त्यति धेरै रुचि राख्ने मान्छे होइन।
लाग्दैन।
किन होइन भने म घरमा सक्षम छु भने मेरो घर परिवार सबै सक्षम हुन्छ।
हजुर।
मेरो घर परिवार सक्षम भएपछि मेरो टोलको मान्छे सक्षम हुने हो, जो कि त्यो ज्ञान पाउने हो कि। मेरो मान्यता के हुन्छ भने दान भन्ने शीर्षकलाई सकभर क्लोज राख्नुहोस् है, अनुदान भन्ने शीर्षकलाई क्लोज राख्नुहोस्, कृषि विज्ञको व्यवस्थापन गर्नुहोस्, त्यसपछि तपाईँ बाली बिमाको व्यवस्थापन गर्नुहोस्।
हजुर।
गर्न चाहने इच्छा शक्ति भएको कृषकले आफै जताबाट पनि गर्न सक्छ। दान भन्ने चिज एक दिनको लागि दिएर केही पनि काम हुँदैन।
तपाईँले यो स्ट्रबेरी लगाउँदाखेरि तपाईँको छिमेकी साथीभाइ आउँछन् नि, म पनि यस्तै गर्न पा भन्ने केही छ? केही कुराहरू परामर्श लगेर जानुहुन्छ?
अब त्यो लिएर जाने कुरा त भइहाल्छ, त्यो नहुने भन्ने हुँदैन।
हजुर।
तर के छ भन्दाखेरि अब नयाँ काम गर्दै गर्दाखेरि मान्छेहरूमा एउटा कुरा के हुँदो रहेछ भने अब यो अलिकति छुट्टै खालको कुन बाटोमा जान खोज्या हो भनेर चाहिँ बौलाएको हो कि भन्ने जस्तो पनि एउटा दिँदा रहेछन्, बौलाएको संज्ञा पनि दिँदा रहेछन्।
हजुर।
मैले यो भोगेको कुरा भयो। कसरी भन्दाखेरि यस्तोमा त अब कति राम्रो गहुँ हुन्थ्यो, तोरी हुन्थ्यो, तपाईँले त्यो के गरे हो अब अन्य मैले त्यस्ता खालको अब प्रतिक्रियाहरू पाएँ। ताकि भइदियो कस्तो भन्दाखेरि अब पुस माघको महिना लागिसक्यो, बिरुवा भने यत्रो छ, अब माथि आउँदै आउँदैन, अनि अब तोरी त पाक्ने बेला भइसक्यो। पछि अब त्यही भएर अब अलि ढिलो हामीले बिरुवा रोप्यौँ गत साल, अब अहिलेको जस्तो यसरी पहिला चाहिँ हुर्किसकेको थिएन।
हजुर।
त्यसपछि त्यो त्यस्ता खालका प्रतिक्रिया पनि आउने, पछि लास्टमा गएर अब राम्रै एउटा भन्नुहोस् प्रतिक्रिया पाइयो, प्रोत्साहन पनि पाउने काम भयो।
हजुर।
त्यो भइसकेपछि अब ठिकै हो जस्तो लाग्छ। अब यो छिमेकीहरूले त कसले के भन्छ त्यतातिर हिँड्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यो त भएन। नै अब धेरै उत्प्रेरणाजनक कुराहरू हुन्छ नि त, कसरी काम गरे अनुसार होइन। अनि जस्तो अब तपाईँले अब यति धेरै स्ट्रबेरी फल्छ होइन, अब के छ ग्राहकहरू भनौँ होइन, हाम्रो लागि ग्राहक नै भनौँ।
अब अब यस्तो हुन्छ,
अब आउने यहाँ आउनुहुन्छ कि तपाईँ अब मेरो स्ट्रबेरी राखिदिनुहोस् भनेर बजारको मार्केटहरूलाई बुझ्न जानु पुऱ्याउन जानु
अब गत साल चाहिँ हामी मार्केटसम्म पनि पुगेका थियौँ।
हजुर।
अब यो वर्ष हामी मार्केटसम्म पुग्नु परेको छैन। यो वर्ष हामी करिब करिब जे जति बेच्न सक्यौँ यहीँबाट बेचिराखेका छौँ। अब उस्तै पऱ्यो, हामी दिनमा 50-55 किलो पनि पर डे हामीले यहीँबाट बेच्यौँ।
हजुर।
त्यो भएर तपाईँको ग्राहकको समस्या भएन।